दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सार्वजनिक यातायात र मालवाहक सवारी साधनको भाडा वृद्धि भएको छ। मध्यपूर्वमा देखिएको तनाव र त्यसले नेपालमा पनि पारेको प्रभाव, विशेष गरी पेट्रोलियम पदार्थमा प्रभाव पारेसँगै भाडा दर समेत वृद्धि भएको छ। भाडा दर सामान्य वृद्धि होइन, निकै ठुलो मात्रामा भाडामा वृद्धि भएको छ। सार्वजनिक यातायात होस् या ढुवानीका सवारी साधनको मूल्यवृद्धिको कुरा किन नहोस्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी नेपाली काङ्ग्रेसकी नेत्री पूर्व मन्त्री आरजू राणा देउवामाथि सम्पत्ति शुद्धिकरणमा पक्राउ अनुमति दिइएको छ। भलै उनीहरू देशमा छैनन्, पछिल्लो समय फागुन 14मा देश छाडेर गएका उनीहरू 1 महिना 11 दिन बित्दा समेत नेपाल फर्केका छैनन् र हामीलाई प्राप्त जानकारी अनुसार उनीहरू अहिले सिङ्गापुर हुँदै हङकङमा रहेर बसिरहेको अवस्था प्राप्त भएको छ। अर्थात् शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई सम्पत्ति शुद्धिकरणका लागि पक्राउको अनुमति प्राप्त भएको छ र उनीहरू यति बेला हङकङमा छन् र उनीहरू फागुन 14मा नेपालबाट सिङ्गापुर पुगेका थिए र सिङ्गापुर हुँदै उनीहरू यति बेला हङकङमा रहेका छन् र उनीहरू नेपाल छाडेको पनि 1 महिना 11 दिन बितिसकेको अवस्था छ। अर्कोतर्फ चैत्र 27 गते उपसभामुखको चयनको प्रक्रिया सुरु भएको छ र चैत्र 27 गते प्रतिनिधि सभाले उपसभामुख पाउने भएको छ। त्यस्तै स्वतन्त्र सांसद महावीर पुनले आज निकै गम्भीर र निकै महत्त्वपूर्ण विषय संसदमा उठाएका छन्। उनले सरकार र दलहरूलाई नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता भाइरसबाट बच्नका लागि उनले आग्रह गरेको अवस्था छ। यता कञ्चनपुरको कारागारमा दुई समूहबीच झडप भएको र 5 जना कैदीबन्दीहरू घाइते भएको खबर समेत हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, आज हामी यहाँहरूलाई प्रश्न गर्छौँ, सम्पत्ति शुद्धिकरणमा देउवा दम्पतिलाई पक्राउ पुर्जीको अनुमति दिनुलाई यहाँहरूले के भन्नुहुन्छ? अर्थात् पूर्व प्रधानमन्त्री काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा, पूर्व मन्त्री काङ्ग्रेस नेत्रीलाई पक्राउ पुर्जीको अनुमति दिनुलाई के भन्नुहुन्छ? सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर उनीहरूमाथि पक्राउ पुर्जी जारी भएको छ, यो विषयलाई यहाँहरूले के भन्नुहुन्छ? अर्कोतर्फ सार्वजनिक यातायातमा भाडा वृद्धि भएको छ र सार्वजनिक यातायात मात्रै होइन, ढुवानीका सवारी साधनहरूमा समेत मूल्य वृद्धि गरिएको छ। यो विषय यहाँहरूलाई कस्तो लागिरहेको छ? यी दुईटा विषयमा यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ आजका लागि। दर्शकवृन्द, हामी विषय र प्रसङ्ग अब प्रारम्भ गर्नु पूर्व कोही दर्शक भने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो सङ्खुवासभा 5 खपङ, म कमल भण्डारी।
हजुर, के भण्डारी भन्नुभयो?
कमल भण्डारी।
कमल भण्डारी सङ्खुवासभाबाट बोल्दै हुनुहुन्छ।
हजुर।
हुन्छ, आफ्नो विषय के छ अथवा केही समस्या गुनासो छ भने त्यो पनि राखिदिनु होला।
हजुर, अब मेरो बालेन सरकारलाई धन्यवाद छ।
काम नआत्तिकन गर्नुहोस्, एकदम काम नआत्तिकन गर्नुहोस्। अब भ्रष्टाचारीलाई चाहिँ खोजी खोजी जेल हाल्नु पर्यो, खोजी खोजी जेल हाल्नु पर्यो, नआत्तिकन काम गर्नु पर्यो। अनि संविधान संशोधनको कुरा चाहिँ अब कार्यकारी प्रमुखको व्यवस्था गरे अब स्थिर सरकार हुन्थ्यो, राज्य सञ्चालन हुन्थ्यो, विकास राम्रो हुन्थ्यो। सबैभन्दा कार्यकारीको व्यवस्था संविधान संसदको चाहिँ अस्मिन शाहको संयोजकत्वमा चाहिँ संविधान संशोधन समिति गठन भएको रहेछ। उहाँहरूले एकदम स्थिर शासन चलाउनको लागि कार्यकारी प्रमुखको व्यवस्था गर्दै मेरो लागि चाहिँ उपयुक्त हुन्थ्यो होला भन्ने यही ठहर छ हजुर।
हजुर, अब आजको प्रश्न, यहाँले जुन सम्पत्ति शुद्धिकरणमा देउबा दम्पतिलाई पक्राउ गरेर अनुसन्धान गर्ने अनुमति प्राप्त भएको छ, यो विषयमा यहाँको धारणा के छ र सँगसँगै सार्वजनिक सवारी साधन र मालवाहक सवारी साधनहरूको भाडा वृद्धि गरिएको छ, यो विषयमा यहाँको धारणा के छ?
के छ भने देउवा दम्पतिलाई अब भ्रष्टाचारी देउवा दम्पति मात्रै होइन, नेपालका सबै जाली फटाहरू समात्नुपर्छ, राज्यले सबै जाली फटा समात्नुपर्छ। र अब भाडा वृद्धिको कुरा चाहिँ अब समय अनुकूल, अब विश्वभरि अब तेलको समस्या भइरहेको छ, त्यो अनुकूल होला। त्यो राज्यले अलिकता होस पुर्याएर गर्नुपर्छ, किनभने अति जनतालाई मार पनि पार्नु भएन, अब देशै घाटा जाने गरी, अब आयल निगममै घाटा जाने गरी पनि अब चलाउनु भएन, त्यसमा राज्यले विवेक पुर्याउनु पर्यो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, सङ्खुवा सभाबाट कमल भण्डारी हामीसँग जोडिनु भएको थियो। उहाँले सुरुमा वर्तमान सरकार अर्थात् बालेन्द्र नेतृत्वको सरकारलाई धन्यवाद ज्ञापन गर्नुभएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ र भ्रष्टाचारीहरूलाई कसैलाई पनि नछाडियोस्, सबैलाई कानुनी दायरामा ल्याइयोस् भनेर उहाँले आफ्नो विचार राख्नु भएको छ। साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो कि संविधान संशोधनको चर्चा भइरहेको छ, यो संविधान संशोधनका लागि प्रक्रिया अगाडि बढाइएको कुरा आफूहरूले सुनेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यसका लागि कार्यकारीको व्यवस्थामा जान सक्ने हो भने राम्रै हुन्थ्यो भन्ने उहाँको विचार थियो र देउबा दम्पति र सार्वजनिक यातायातका साधनमा गरिएको भाडा वृद्धिमा भने उहाँले देउबा दम्पति मात्रै होइन, अन्य व्यक्तिहरूलाई जो भ्रष्टाचारीहरू छन् यिनीहरूलाई सबैलाई कारवाही गरिनुपर्छ भन्ने उहाँको विचार थियो र मूल्य वृद्धिको विषयलाई उहाँले यो स्वाभाविक हुन सक्छ र सरकारले अझै सुझबुझ गर्नुपर्छ र मूल्य वृद्धि नहोस् भन्ने उहाँको विचार थियो। दर्शक पनि यसैबीच हामीलाई भर्खरै मात्रै खबर प्राप्त भएको छ, पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेता दीपक खड्का जो अनुसन्धानको सम्पत्ति शुद्धिकरणका लागि अनुसन्धानको दायरामा छन्, प्रहरी नियन्त्रणमा छन् र आज मात्रै सर्वोच्च अदालतले अख्तियारबाट सम्पत्ति शुद्धिकरणको विभागबाट फाइलहरू अनुसन्धानका लागि फाइल झिकाउने आदेश आज सर्वोच्च अदालतले अख्तियारलाई दिएको छ र नेपाल केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धान गर्नका लागि त्यो सबै फाइलहरू झिकाएर उनको सम्पत्ति शुद्धिकरणमा सबै छानबिन गर्न र अनुसन्धान गर्नका लागि आज अदालतले निर्देशन दिएको खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ र साथै उनलाई दोस्रो पटक समेत हिरासतमा राख्ने अनुमति प्राप्त छ र त्यसै गरी उनीमाथि देखिएका सबै कुराहरूलाई छानबिन गर्नका लागि आदेश समेत गरेको अवस्था छ। दर्शकबिन, अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय सहित आज हामीले राखेका दुईवटा विषय छन्। देउबा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणमा पक्राउ गर्नका लागि अनुमति प्राप्त भएको कुरा र अर्को सार्वजनिक यातायातमा भाडा वृद्धि गरिएको कुरा यहाँलाई कस्तो लागिरहेको छ?
हजुर, अब यो भाडा वृद्धि चाहिँ कस्तो भने अब त्यो इन्धन भन्ने चिज हाम्रो देशमा चाहिँ योभन्दा अगाडिका सरकारले कसैले वास्ता पातै गरेनन् हजुर। अब नेपालमै इन्धन निकालौँ भन्ने कसैले कुनै पनि सरकार, यो गणतन्त्र आएको पनि 20 वर्ष भयो, कुनै पनि सरकारले यो इन्धनप्रति ध्यान दिएनन्। यिनीहरूले देशमा भ्रष्टाचार गरेर बर्मा लुट गर्नतिर मात्रै ध्यान दिए। कुनै पनि आफ्नै देशमा निकालौँ सकेसम्म आफ्नै देशमा इन्धन सम्पूर्ण चिज आफ्नै देशमा भइदिएदेखि अर्काको मुख ताक्नु पर्दैन थियो, आफ्नै चिज सस्तो पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो। तर योभन्दा यो 20 वर्ष चलाएका गणतान्त्रिक सरकारले आफूले सम्पत्ति जोड्नुदेखि बाहेक यिनीहरूले कुनै पनि देशको हित हुने काम र जनताको हित हुने काम गरेनन्। त्यसले गर्दाखेरि अब स्वाभाविकै हो, अर्काको देशबाट 7वटा देश काटेर आउनुपर्छ इन्धन। अब अर्का देशमा मूल्य बढेपछि त हामीले यहाँ सस्तो पाउने कुरै भएन। त्यसो हुनाले सरकारले पनि उचित जनतालाई पनि मध्यनजर गरेर सरकारलाई पनि साह्रै मर्का नपर्ने हिसाबले भाडा बढाउनु त्यति अनुचित जस्तो लाग्दैन हजुर। अब जुन शेरबहादुरको कुरा गर्नु यहाँले सोध्नुभयो, शेरबहादुर दम्पति भनेका यिनीहरू अब कति कमाए के गरे, अब यो सबै कुरा त हामीलाई यिनीहरूको सम्पत्ति कति छ के छ भन्ने कुरो हामीलाई थाहा छैन।
हजुर।
अब यिनले भ्रष्टाचार गरिया भनेका छन्। यो गणतन्त्र आइसकेपछि शेरबहादुर र आरजु राणाको मात्रै नाउँ हजुरहरूको माध्यमबाट, हजुरहरूको सञ्चार माध्यमबाट हामीले सुनेका छैन नि, धेरैको समाचार सुनिएको छ नि। शेरबहादुर अब त मर्न आँटेकालाई मात्रै थुनेर चाहिँ त्यसको सम्पत्ति मात्रै छानबिन गर्ने हो भने त अब त्यसको अर्थ पनि हुँदैन। जो बलिया बाङ्गा छन् अहिले डुक्री डुक्री हिँड्ने छन् नि यहाँ गणतन्त्रवादीहरू, अब प्रजातन्त्र संविधानै खान लाग्यो भन्ने यी संविधान जोगाउनेहरू जति पनि छन् यी भ्रष्टाचारी, 48 सालदेखिको यिनीहरूको पुर्ख्यौली सम्पत्ति कति थियो, अहिले कसको कति भयो, बिस्तारी यो बालेन सरकारले यो काम गर्यो भने जे होस् अहिलेका युवा नेताहरू बालेन सरकार, अब सुजन गुरुङ हाम्रो गृहमन्त्री, त्यस्तै अब डिपी अर्याल भयो होइन, हाम्रो अब अर्थमन्त्रीज्यू भयो, अधिकांश युवा छन्, हेर्ने लायकका अनुहार पनि ठिक छन्, तर यिनीहरूले अलिकति पनि राष्ट्र र जनताको हितको लागि मात्रै काम गरून्, आफ्नो स्वार्थको काम अलिकति पनि गरिदिएनन् भने यी काङ्ग्रेस एमाले भन्ने यिनीहरू इतिहासमा चाहिँ लेखिएलान्, यिनको नाम नामिसै मेटिन्छ। र जो शेरबहादुर दम्पतिहरूलाई छानबिन गर्नुपर्छ, सबैलाई पर्छ, तर शेरबहादुर दम्पतिलाई मात्रै होइन, यो उहाँहरूलाई सबै थाहा छ नि, फाइलहरू त उहाँ सरकारलाई जम्मै कुरो थाहा छ, हामीलाई त थाहा छैन। हामीले त सञ्चार माध्यमबाट सुनेका कुरा कतिपय झुटो पनि आउँछन्, कतिपय साँचा पनि आउँछन्, तर सरकारले जुन कदम चालेको छ सरकारलाई धेरै धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद।
आजलाई यति नै। हस्।
दर्शकवृन्द, हामीसँग लक्ष्मी चौलागाई महोत्तरीबाट जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो देउबा दम्पतिमाथि पनि छानबिन गर्नुपर्छ र यस्ता छानबिन गर्ने यहाँ दर्जनौँ छन्। 47 साल यतादेखिका सबै नेताका सम्पत्ति छानबिन हुनुपर्छ र अहिलेको सरकारले जसरी काम गरिरहेको छ यो काम गराई राम्रो छ, अझै सुझबुझपूर्ण तरिकाले काम गरोस् भन्ने उहाँको शुभेच्छा रहेको छ। साथसाथै उहाँले मूल्य वृद्धिको कुरा छ, देशमा पेट्रोलियम पदार्थका खानीहरू उत्खनन गर्न सकिएन, देशमै त्यसको विकल्प खोज्न सकिएन र अहिले विदेशबाट आइरहेको छ र विश्वमा नै मूल्य वृद्धि भइरहेको अवस्थामा नेपालमा वृद्धि हुनु अस्वाभाविक त होइन, तर राज्यले गम्भीर भएर सोच्नुपर्छ। जनताको भान्सासम्म पुग्ने खाद्यान्नदेखि लिएर दैनिक जीवनयापनका लागि सार्वजनिक यातायात सञ्चालन गर्ने, सार्वजनिक यातायात प्रयोग गर्नेहरूलाई पनि मार नपरोस्। सरकारले अनेक कोणबाट यसलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ भने जोड दिनुपर्ने आवश्यक छ। दर्शकबिन, यसैबीचमा कञ्चनपुरको कारागारमा झडप भएको खबर हामीसँग छ। कञ्चनपुरको कारागारमा कैदीबन्दीहरू बीच नै झडप भएको थियो र त्यहाँ 5 जना कैदीबन्दीहरू घाइते भएका छन् र घाइते हुनेमा भुवननाथ, प्रकाश घडेरी, राजु दमाई, भुवन एर र आयुष बम रहेको भनेर त्यहाँबाट हामीलाई प्रहरीले जानकारी गराएको छ। त्यसमध्ये उनीहरूको उपचार यति बेला महाकाली प्रादेशिक अस्पतालमा भइरहेको छ भन्ने खबर हामीलाई महाकालीबाट अथवा कञ्चनपुरबाट प्राप्त भएको छ। यता सरकारले सार्वजनिक यातायातमा भाडा वृद्धि गरेको छ। यो विषय हामी चर्चाको विषयका रूपमा आज राखिरहेका छौँ र खास गरी यातायात व्यवस्था विभागले मन्त्रालयको सैद्धान्तिक सहमतिपछि सार्वजनिक यातायातको भाडा 16.71%, 16.71% अर्थात् अब 100 रुपियाँ लाग्ने भाडामा अब 116 रुपियाँ 71 पैसा लाग्नेछ। अर्थात् जहाँ पुग्न हामी 100 रुपियाँ तिर्थ्यौँ त्यहाँ पुग्नका लागि अब अतिरिक्त करिब 17 रुपियाँ पैसा तिर्नुपर्ने भएको छ। त्यस्तै मालवाहक सवारी साधनको भाडामा पनि उल्लेख्य रूपमा वृद्धि भएको छ, जसमा पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारी साधनहरूको भाडा 21.68% वृद्धि भएको छ। 21.68% वृद्धि भएको छ भने तराई क्षेत्रमा चल्ने सवारी साधनको भाडा 15.75% वृद्धि भएको छ र विभागले औपचारिक रूपमा भाडा वृद्धिको सूचना समेत सार्वजनिक गरेको अवस्था छ। दर्शकवृन्द, यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर।
हजुर नमस्कार।
अब ठुलो माछा त पक्रियो हङकङतिरबाट कता भाग्न गएका।
हजुर।
राणाको पाला पनि त्यस्तै गरेर सबै सामन्तीहरूलाई अन्त्य गरेर एकीकरण गर्नुभएको थियो पृथ्वीनारायण शाहले। अब यिनी सामन्ती दलालको राज्य व्यवस्थाहरूलाई अन्त्य गर्ने व्यवस्था गर्नुपर्छ कि सर्वहारा वर्गको नेतृत्वमा सरकार भइसकेको छ।
हजुर।
युवाहरूलाई अब मारे, बालबालिकाहरू मारे, यस्तै मार्दै आएका छन्, न्याय पाएका छैनन्। तर अब यो बेला आएको छ, हामीहरूले जातिको अन्त्य समानता भन्ने नाराको साथ आएर र यिनीहरूले अनि कारवाही सुरु गर्नुपर्छ। अनि सम्पत्ति लेभलबाट सम्पत्ति शुद्धिकरणहरू लागू गरेर जातिको अन्त्य समानता गर्ने विचार गरेर सुस्थ सुस्थ माछा पौडिनुपर्छ र अनि माछालाई बल्छी लगाएर र अनि यिनी जुन गएका शहीदहरू अनि गएर बलिबहादुरदेखि भीषण थापादेखि लिएर अहिलेसम्मकोलाई र यिनी राणाहरूलाई पुरै कारवाही गरेर यिनी सामन्त दलाल सामन्ती राज्य व्यवस्थालाई अन्त्य गर्नुपर्छ।
हस्। अनि अर्को कुरा यातायातमा जति भाडा वृद्धि भएको छ यो विषयमा के भन्नुहुन्छ यहाँले?
सुस्थ सुस्थ। यो त इन्धनहरू हाम्रो उत्पादन भएन, बाहिरबाट आएका हुन् यिनी, फेरि निजीकरणका साधनहरू छन्। व्यापार हो गर, अब व्यापारलाई त अब सरकारले व्यवस्था गरेर सरकार गाडी भएदेखि अथवा अन्त्य गर्न सक्थ्यो, तर व्यापारबाट उहाँ खाडीमा अनि उत्पादन भएको हुनाले महँगिएको छ। त्यही पनि यो बेला केही न केही सामन्ती दलालहरू र अनि पुँजीपतिहरूलाई अन्त्य गरेर अनि संसदहरू यताउति व्यवस्थाबाट अनि अलिकति राहत गर्ने व्यवस्था गर्नु पर्यो कि यिनीहरू अहिले भर्खर भाउ बढाएर र अनि अब राजस्व जम्मा गरेर यहाँ कोही खानुपर्ने छैन। तिनीहरूलाई संसदहरूलाई वेतनहरू भए अनि ठुल्ठुला कर्मचारीहरूको वेतनहरू भए, दलालहरू भए, सामन्तीहरूलाई तिनको विचार गरेर कारवाही होस् भन्ने कुरा राख्छु।
हस्, धन्यवाद।
हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्युठानबाट चुमान सिंह भूषाल खत्री जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, दलाल, पुँजीपति, सामन्त, शोषकहरूलाई अब पालै पालो छानबिन गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। चाहे राणा सालका हुन्, पालाका हुन्, चाहे राजाका पाला हुन्, सायद पञ्चायतका पाला हुन्, बहुदलका पाला हुन् वा गणतन्त्रकै नायकीहरू किन नहुन्, सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। सामन्तहरू, दलालीहरू, भ्रष्टाचारीहरूलाई कारबाही गरिनुपर्छ भनेर उहाँले विचार राख्नु भएको थियो। साथसाथै मूल्य वृद्धिको कुरामा उहाँको पनि धारणा त्यस्तै थियो। हामी स्वदेशमा उत्पादन गर्न सकिरहेका छैनौँ, स्वदेशमा भएको कुरा हामी निकाल्न सकिरहेका छैनौँ, मूल्य वृद्धि भएको छ विश्वमा नै, यसको प्रभाव नेपालमा परेको छ। तर प्रभाव पर्दैमा सरकारले सुझबुझपूर्ण शैलीबाट जनतालाई शास्ति नहुने गरी व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर म सोलुखुम्बुको लिखुपिकेबाट उद्धव सुवेदी बोलेँ। हजुर
हजुर उद्धवजी, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
मेरो विषय चाहिँ यस्तो छ कि यो बढेको इन्धनको विषय एउटा र दोस्रो विषय भनेको यसै मिडिया मार्फत पहिला पनि हामीले यो सरकारको कानमा पुगोस् भनेर सोलु रामेछापको शिवालयबाट सल्लेरीसम्मको बाटो हाम्रो बिजोग छ, बत्ती राम्रो छैन भनेर यो पहिला पनि अवगत गराएकै हो।
नह हजुर।
यो दुईटा विषय छ। अब जस्तो यो इन्धनको मूल्य वृद्धि भयो, अब यत्रो मारमा पऱ्यौँ हामी, जनताहरूलाई अप्ठ्यारो छ। अब योभन्दा अगाडि नै नेपाललाई नै 50औं वर्षलाई पुग्ने यस्तो किसिमको मेथालियन इन्धन चाहिँ भेटियो भनेर चाइनाले उत्खनन गरेको अवस्था थियो भनेदेखि त्यो उत्खनन गरेको काम चाहिँ अब 2-4 महिनाभित्रै तयारी हुन्छ, निकाल्न सकिन्छ भन्ने कुरो पनि भएको थियो।
हजुर।
हुँदाखेरि आजसम्म त्यो नहुनु यो सरकारको कानमा पुग्नु पर्यो। तत्काल मूल्य चाहिँ घटाउनको लागि हाम्रै देशमा इन्धन उत्पादन गर्नु पर्यो। भेटिसकेको चिजलाई त उत्पादन गर्न सकिन्छ, यो सरकारको जिम्मेवारी हो, यो तत्काल पुरा गर्नु पर्यो। अब दोस्रो कुरो, रामेछापको शिवालयबाट सोलुखुम्बुको सदरमुकामसम्म पुग्ने बाटो हामीले भन्नु पर्दाखेरि मान्छे हिँड्न समेत गाह्रो गाह्रो छ। एउटा ट्र्याक ओपन भएको छ, हिँड्ने उपाय छैन, गाडीहरू हिँड्ने उपाय छैन। यो पटक पटक भनियो, यो यही मिडिया मार्फत पहिलाका सरकारहरूलाई नै भनियो, यो मेरो आग्रह हो, अहिलेको सरकारले पनि यहाँ आएर बुझोस्। यसको आइपिएसहरू समेत भएर अर्थ मन्त्रालयमा पुगिसकेको अवस्था छ।
उद्धवजी, यो सडकको ठेक्का लागिसकेको अवस्था हो अथवा ट्र्याक मात्रै खुलेको छ, नयाँ नयाँ ठेक्का लागेको अवस्था होइन?
छैन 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 हजुर, छैन। यो ट्र्याक त अलिकति हामीले डोनेट उठाएर समेत खनेको हजुर यो पहिला त।
कति किलोमिटर छ त्यो ट्र्याक, जसै यहाँले स्थानीयहरूले जसै रकम उठाएर हामीले बनायौँ भन्नुभयो, कति छ त्यसको?
अनि त्यो त सोलुसम्मको नेपाल सरकारले नै केही दियो, हाम्रो श्रमदान पनि दियौँ। त्यसपछि गएर एउटा सानो लघु विद्युतको लागि हामीले ट्र्याक ओपन गरेर ल्यायौँ। सानो बत्ती बनाउनको लागि हामीले आफूले गरेर लिएर आएको हजुर त्यो यो किन्जा भन्ने ठाउँसम्म। अनि त्यसपछि नेपाल सरकारले नै केही हेरो ट्र्याकहरू पहिला ओपन भए, पछि आएर विष्णु पौडेल जस्तो अर्थमन्त्री हुनुभयो, उहाँलाई मैले यही मिडिया मार्फत चाहिँ उहाँले कमिसन खान नपाएर यो यातायातलाई यो रुटलाई चाहिँ हेर्नु भएन पनि भनेको थिएँ मैले यो विषय। अनि त्यसपछि गएर हजुरहरूकै मिडिया मार्फत मैले लिखुपिकेमा चाहिँ यसरी विद्युतको तार टाङ्यो, 2 वर्ष भयो अहिलेसम्म विद्युत राम्रो बत्तीमा छैनौँ, हामी बिजोकमा छौँ भनेर यही मिडिया मार्फत पनि भनेको हो।
हजुर।
त्यतिखेर पनि केही सुनवाई भएन। र अर्को कुरो मैले यही मिडिया मार्फत भनेको थिएँ, यी ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भनेर भनेको पनि थिएँ यही मिडिया मार्फत। र त्यो कुरोमा अहिलेको सरकार अति लागि परेको छ। यो सरकारलाई म एउटा व्यक्तिगत होइन, यो सोलुखुम्बुको लिखुपिके गाउँवासीकै आग्रह हो कि हामीलाई विद्युतीकरण, सडक र तपाईँको यो महँगीबाट चाहिँ नियन्त्रण गरेर जनतालाई राहत दिने व्यवस्था गरियोस् भन्न यही मिडियामार्फत चाहेँ हजुर मैले चाहिँ।
हस् उद्धवजी, यहाँको नयाँ जनप्रतिनिधिलाई भोलि हामीले तपाईँले राखेको जुन प्रश्न छ यो प्रश्न यही कार्यक्रममा लाइभ मार्फत यहाँहरूलाई सुनाउनेछौँ। भोलिको कार्यक्रम यहाँले प्रतीक्षा गर्नुहोला।
हजुर हस् हजुर, धन्यवाद। हस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो उद्धव सुवेदी हुनुहुन्थ्यो। उहाँले विशेष गरी आफ्नो क्षेत्रमा सडक र विद्युतको जुन समस्या छ त्यसलाई उजागर गर्दै हुनुहुन्थ्यो। उहाँले सिन्धुलीदेखि रामेछापदेखिको कुरा उठाउनु भएको थियो। रामेछापको स्थानदेखि आफ्नो जिल्लासम्म जुन सडक छ त्यो ट्र्याक मात्रै खोलिएको छ, त्यो सडक ठुलो बनाउन सकिएन, सडक विस्तार गर्न सकिएन, जसकारण त्यहाँका जुन उपभोक्ताहरू छन्, त्यो क्षेत्रमा पर्ने जनताहरू छन्, उनीहरूले शास्ति खेपेको भनेर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो, त्यो समस्या बताउँदै हुनुहुन्थ्यो। र साथसाथै दर्शकबिन, त्यसै गरी उहाँले विद्युतीय समस्याको कुरा उठाउनु भएको थियो। दर्शकबिन, यता देउवा दम्पतिलाई पक्राउ गर्न जुन आदेश दिएको छ, त्यो आदेश चाहिँ जनादेश अनुसारको आदेश भएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले अभिव्यक्ति दिएका छन्। अबको क्रममा देउवा दम्पतिलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गरिएको खबर प्राप्त हुनसाथ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले यो जनादेशको मत भएको, जनादेशको आदेश भएको भनेर प्रतिक्रिया दिएका छन्। अबका क्रममा सांसद सुनारको यो भनाइ सुनौ।
मान्यज्यू, अब सुरुमै एउटा क्वेसन सोधिहालेँ, जस्तो देउबा दम्पति देशमा हुनुहुन्न, उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ, के भन्नुहुन्छ?
अब यो पक्राउ पुर्जी अदालतले जारी गरेको होला होइन, प्रहरीले लिएको होला, अब यो सदनले जारी गरेको होइन, यो हामीले जारी गरेको होइन। त्यसैले गर्दाखेरि यो हामीले जारी नगरेको विषय, अब यो अदालतले जारी गरेको विषय चाहिँ अब हामीले के भन्नु यसमा। तर तपाईँलाई भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बर्खिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारवाही त हुन्छ।
जुन तपाईँ माइती घर मण्डलाबाट
यसपल्ट खुर्सानी साह्रै पिरो भयो भन्ने छ नि त मान्यज्यू, यसपल्ट खुर्सानी साह्रै पिरो भयो, अब कानुन पनि त्यसरी नै अगाडि बढेको छ आक्रामक रूपमा।
हजुर, पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो, अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी पिरै हुन्छ
जस्तो यो हतारमा गयो कि सरकार भन्ने,
किन यति धेरै पिरो भयो खोर्सानी चाहिँ?
होइन। खुर्सानीको स्वभावै पिरो हो नि है, कानुनको कार्यान्वयन हुनुपर्छ। खुर्सानीलाई किन पिरो भयो भनेर सोध्न त कहाँ मिल्यो र? खुर्सानी पिरो होइन न, यो स्पिडलाई हतार भन्न मिल्छ र?
तर सरकार अहिले हतारमा गयो कि भन्ने यो खालको पनि कुरा आइरहेछ नि।
ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
होइन होइन, फेरि माने चाहिँ यस्तो हो नि त, त्यो तीव्र गति जीवन क्षति भने जस्तो हो नि त, होला नि त फेरि।
होइन, यो ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ क्या। सुरक्षित चाहिँ हुनु पर्यो होइन, आफू चाहिँ सचेत चाहिँ हुनु पर्यो। ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ, यो कुरा त ठिक छ, त्यो भन्न पनि
होइन, छिटो छिटो ढिलो गए अवश्य पुगिन्छ,
अब
होइन
त्यो पनि होला नि त।
कानुनी कटघरामा आउन थाले त्यसो भए।
होइन, ठिक छ भन्ने त ढिलो गयो ढिलै पुगिन्छ, पुग्न त पुगिएला कि, तर छिटो गयो छिटै पुगिन्छ, तर सुरक्षित जानु पर्यो।
छिटो गए चाहिँ भन्न सकिँदैन।
ठिक छ, त्यो त सुरक्षित हुनु पर्यो नि होइन र? त्यसैले गर्दाखेरि हजुर, अब यसलाई यसो गरौँ, अब यसलाई व्यक्तिगत कुराकानी यसो त्यसो भन्दा पनि सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ होइन।
माइती घर मण्डलाको आवाज आज।
सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको।
दर्शकबिन, उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार्थी। उनले देउवा दम्पतिलाई जसरी पक्राउ पूर्जी अदालतले अनुमति दिएको छ र प्रहरीले त्यो अनुमति लिएको छ, संसदले दिएको होइन र कानुन अनुसार देउवा दम्पति होइन, सबैलाई कानुनले बराबर हक लाग्छ र कानुनले अनुसन्धान गर्न पाउँछ र सम्बन्धित निकायले अनुसन्धान गर्न पाउँछ र कानुनी दायरामा सबै आउनुपर्छ भनेर उनले विचार व्यक्त गरेका थिए। हामीसँग कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार नमस्कार
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर। म धनुषाबाट महादेव महतो हजुर। आज मेरो प्रस्ताव के छ भने नि हजुर, भर्खरै हजुरको च्यानलबाट थाहा पाइयो देउपाजीको चाहिँ पक्राउ पूर्जी जारी भयो, सम्पत्ति शुद्धिकरण के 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 मुद्दामा होइन।
हजुर।
अब यो त हुनै पर्ने थियो होइन, नहुने कुरै छैन। किनभनेदेखि आजभन्दा पहिला पनि हल्ला पनि थियो, त्यही काण्डले रवि लामिछानेको गृहमन्त्री पोस्ट पनि गयो, सरकार पनि ढलेको हो त्यतिखेर यही काण्डले। यो त हुनै थियो, तर भगवान्ले कस्तो साइज जुरायो भन्नुहुन्छ भनेदेखि एउटा आधी पावरमा थियो, अहिले फुल पावरमा छ, हुनै थियो, एउटा त्यो कुरो भयो। अब हामीले हतार गरेर हुँदैन हजुर, हतार गरेर किन हुँदैन भनेदेखि यो माछा त ठुलो कति छ भनेर गनेरै साध्य छैन हजुर, होइन। त्यसले गर्दाखेरि तर यति पनि भएको राम्रै कुरो छ, नराम्रो कुरो छैन। अनि अर्को हजुरको यो गाडीको भाडा जुन बढाउने कुरो जुन हजुरले भन्नुभयो नि, गाडी भाडामा दुईवटा कुरो छ हजुर।
भाडा भयो।
दुईवटा कुरो के छ भनेदेखि एक त इन्धन हाम्रो बाहिरबाट आउने हो होइन, त्यसमा पनि भन्सार पनि घटाएर राज्यलाई नै मार पर्ने हो, भाडा वृद्धि गर्यो, त्यसमा पनि सर्वसाधारणले सहनै पर्छ। तर यसमा एउटा ठुलो भुल के भएको छ भन्नुहुन्छ भने नि, अहिले भाडाको गाडी धेरै विद्युतीय गाडी छ होइन, त्यो विद्युतीय गाडी छ त विद्युतीयको त भाडा त्यही अनुसारमा हुनुपर्ने। तर के छ भनेदेखि जुन फ्युलवाला गाडीको हजुरको भाडा बढायो त्यही भाडामा चाहिँ विद्युतीयले पनि लिन्छ, त्यसमा पनि सरकारले अलिकता निगरानी गरोस्, यो पनि महत्त्वपूर्ण कुरो हो, सानो कुरो होइन होइन। अब यस्तै सल्लाह सुझावले न सबै हुने हो, त्यो हो। अनि अर्को कुरो एउटा के छ भन्नुहुन्छ भने नि हजुर, हाम्रो ओलीजी र अर्को गृहमन्त्रीजीलाई प्रतिशोध भनेर चाहिँ पार्टीको मान्छेहरूले भन्दैछ। अब प्रतिशोध भनेको कि के भनेको त हामीलाई त त्यति हामी बुझ्दैन कुरा। हामीले त एउटै कुरो बुझ्छौँ, नेपालमा एकजना मान्छे समाते पनि त्यो आयोग पनि गठन हुँदैन, केही पनि हुँदैन, चरापचुरुप समातेर थुनिहाल्छ होइन, थुनेर तुरन्त जेल पठाइहाल्छ।
हजुर।
हामीले त त्यही हेरेको, अब यो के को समिति हो के हो, पहिला पनि हजुर समिति सुनेको थियो हामीले, तर त्यो समिति बनेर पनि के हुन्थ्यो भनेदेखि टोकरीमा जान्थ्यो पहिलाको समिति। अब अहिलेको त अलिकति लागु भएको छ, त्यति हामी बुझ्दैनौँ। तर एउटा कुरो के बुझेको छु भने नि, यो प्रतिशोध होला के होला त्यो त आफ्नै ठाउँमा छ, अब त्यो त हजुरको अब उच्च ग्रेडको कुरो हो। तर योभन्दा पनि ठुल्ठुलो भ्रष्टाचार छ नि, त्यो कहाँ पुगेको छ हजुर? त्यो पनि त गाँस्नु पऱ्यो कि परेन, एक दुईवटा त छैन।
यहाँ लाखको र करोडको त कुरो छैन, भ्रष्टाचारीहरू गनेर साध्य छैन, मैले भन्नु थाले पनि मलाई याद हुँदैन होइन। त त्यसले गर्दाखेरि यिनीहरू पनि त थप्नु पर्यो नि त हजुर, एउटामा मात्रै गरेर त हुँदैन, त्यो पनि त थप्नु पर्यो। र हामीले हतार किन नगरौँ भनेदेखि एकैचोटि सबै गर्नु हुँदैन, बिस्तारै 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 गर्नुपर्छ। र अर्को अहिलेको सरकारले के भन्दैछ भनेदेखि संविधान चाहिँ संशोधन गर्नुपर्छ भनेर होइन, हुने कुरो त गर्नुपर्छ। तर दुःखको कुरो के छ भन्नुहुन्छ भनेदेखि योभन्दा पहिलाको सरकारले तीनवटा पार्टी मिलेर एउटा प्रतिपक्षका नामलाई थियो, तर भित्रभित्रै त तिनटै भाइ भाइ त एउटै थियो। त संविधान संशोधन गर्छु गर्छु भनेर त सरकार जनतालाई त त्यही भने नि, कहाँ गयो त्यो? त्यही भएर त्यही कुरोलाई नै सरकार बनाएको थियो। हामी त त्यो कुरोहरू पनि छन्। त मान्छेले के छ भनेदेखि कुरो बुझ्नु केही बाँकी छैन, धेरै बुझिसक्यो। तर यो प्रतिशोध हो भन्ने के हो हामी जान्दैनौँ, त्यो त हाई ग्रेडकोले गर्ने हो। तर अरू अरू कुरो कहाँ छ, त्यो कुरोहरू पनि त आउनु पर्यो नि त हजुर। आजलाई त्यति हो हजुर। ल।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँले पनि भन्दै हुनुहुन्थ्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, तर धेरै हतार गरिनु हुँदैन, बिस्तारै बिस्तारै उनीहरूलाई छानबिन गर्नुपर्छ। सम्पत्ति शुद्धिकरणमा होस् अथवा भ्रष्टाचारको केसमा होस् वा अन्य कुनै न कुनै मुद्दाहरू उनीहरूमाथि थुप्रै काण्डै काण्ड छन्, तिनीहरूमाथि कारवाही गरिनुपर्छ, तर अलि हतार गरिनु हुँदैन। र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कुराकानी छ र त्यसले यातायात, सार्वजनिक यातायातमा बढेको मूल्य वृद्धि छ, यसमा पनि सरकारले गम्भीर हुनुपर्छ। यति बेला त विद्युतीय सवारी साधनहरू पनि बजारमा छन्, सार्वजनिक यातायातका रूपमा उनीहरू पनि सञ्चालित छन्। तिनीहरू र पेट्रोलबाट चल्ने सवारी साधनहरू एउटै होइनन्, उनीहरूलाई क्याटेगोरी बनाउनुपर्छ र विद्युतीय सवारी साधनको प्रयोग बढाउनका लागि भए पनि दुई जो पेट्रोलियम र विद्युतीय छन् उनीहरू बीचको भाडा दरलाई नयाँ शैलीबाट, सुझबुझपूर्ण शैलीबाट कार्यान्वयनमा लैजान सक्यो भने प्रभावकारी हुन्छ, जनतालाई मर्का पनि पर्दैन र विद्युतीय सवारी साधनको प्रयोग पनि बढ्छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यता सांसद महावीर पुन, उनको चर्चा सधैँ चल्ने गर्छ र उनले आजको संसद बैठकमा अर्को महत्त्वपूर्ण विषय उठान गरेका छन् र उनले भनेका छन्, देशमा जरा गाडेर बसेको नातावाद, कृपावाद, चाप्लुसीवाद, चाकरीवाद जस्ता प्रवृत्तिले शासन प्रणालीलाई कमजोर बनाएको उल्लेख गर्दै यस्ता विकृतिबाट मुक्त हुनका लागि सरकार र राजनीतिक दललाई उनले आग्रह गरेका छन्। उनले नेपाल एकीकरण पछि नै यस्तो प्रवृत्ति मौलाउँदै गएको भन्दै आगामी दिनमा मन्त्री वा सांसदले आफ्ना आफन्तलाई सार्वजनिक पदमा नियुक्त नगर्ने प्रवृत्ति समेत सिर्जना गर्नुपर्नेमा उनले जोड दिएका छन्। साथै फरक प्रसङ्गमा उनले 2075 सालमा नै आफ्नो जिल्लालाई हिमाली जिल्ला घोषणा गरिए पनि सो अनुसारको सेवा सुविधा प्रदान नगरिएको भनेर गुनासो समेत गरेका छन्। अबका क्रममा स्वतन्त्र सांसद, म्याग्दीका सांसद महावीर पुनको यो भनाइ सुनौ।
माननीय सदस्यज्यूहरू सबैलाई नमस्कार छ, धन्यवाद छ यो आजको कार्यक्रमको लागि। र म खास गरी पहिला कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ, घोषणा मात्रै कागजमा, तर हिमाली जिल्लाले पाउनुपर्ने सहुलियतहरू सबै कुराहरू त्यहाँ चाहिँ केही पनि अहिलेसम्म नगएको रहेछ। त्यसैले यो कुरा चाहिँ एकदमै जोडतोडका साथ राख्न चाहन्छु, के गर्नुपर्ने हो अगाडि त्यो कुरा गरिदिन हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद, अरू कुराहरू बिस्तारै गर्दै जाउँला।
दर्शकवृन्द, उनी थिए सांसद महावीर पुन, जो पूर्व मन्त्री समेत हुन्, पूर्व शिक्षा मन्त्री भइसकेका व्यक्ति, उनी वैज्ञानिक पनि हुन् र उनले संसदमा बोल्दै गर्दा भनेका थिए नातावाद, कृपावाद र आफन्तवादको अन्त्य गरिनुपर्छ र आफ्नाहरूलाई नयाँ सरकारका मन्त्रीहरूले, नयाँ सरकारले, नयाँ सांसदहरूले कतै पनि गन्ध नआउने गरी काम गरून् भनेर उनले झकझकाएका पार्ने थिए। दर्शकवृन्द, यता शुक्रबारको सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने खबर प्राप्त भएको छ। राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ र पत्रमा लेखिएको छ, सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम 2082 चैत्र 27 गते शुक्रबार दिउँसो 3 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने र त्यसका लागि सदस्यहरूको उपस्थिति आह्वान गरेको बेहोरा सादर अनुरोध गर्दछौँ भनेर राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेको छ, सूचना निकालेको छ र त्यहाँ महादेव पन्थ जो राष्ट्रपति कार्यालयका सचिव रहेका छन् उनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अर्थात् शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा 27 गते शुक्रबार दिनको 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने भएका छन् र सबै सदस्यहरूलाई उपस्थित हुन समेत आह्वान गरिएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद महेन्द्र बहादुर शाहीले सरकारले वैदेशिक अनुदान र ऋणको भरमा देश चलाउन प्रयत्न गरेको भनेर आरोप लगाएका खबर छन्। अन्य सांसदहरूले आज पनि सदनमा आफ्ना विचार अभिव्यक्त गरेका छन् र खास गरी स्वतन्त्र सांसदले जुन ओलीमाथि अभिव्यक्ति दिएका थिए त्यसको अभिव्यक्तिको खण्डन र न्यामापत्ति नेकपा एमालेका सांसदले समेत आज संसद बैठकमा गरेका छन् र साथसाथै आजको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समीक्षा बास्कोटाले पहिलो रोमा बस्ने मन्त्रीहरू, पहिलो रोमा बस्ने जनप्रतिनिधि अर्थात् सांसदहरू उपस्थित नहुनुलाई कतै विगतकै अनुसरण फेरि प्रारम्भ भयो कि भनेर प्रश्न समेत उठाएको अवस्था छ। दर्शकवृन्द, यिनै चर्चा र यहाँहरूसँगको संवाद र यहाँहरूको विचार सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।